रासोपाले दुई तिहाई बहुमत नै ल्याउने यस्तो सम्भावना प्रचण्डले चुनाव जितेपछि पुराना नेतामा चुनिने म मात्रै हो भनेर यसरी बताए।
मैले अब धेरै सिट ल्याएका साथीहरूलाई अहंकारबाट बच्न, म तपाईहरूको लागि धेरै ठुलो गुरु हुन सक्छु। तपाईहरूको जस्तो लहर मैले 64मै देखिसकेको।
प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको मतगणनामा उत्साहजनक नतिजा आइरहँदा समानुपातिक तर्फको मतगणनामा पनि रासोपाले उस्तै लहर ल्याएको देखिएको छ। रासोपाको यस्तो लहरले संसदमा बहुमत त पक्का हुने जस्तो देखिएको छ भने दुई तिहाई शक्तिकै सरकार बन्न सक्ने सम्भावना पनि बढ्दै गएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको पछिल्लो एकीकृत विवरण अनुसार रासोपाले अरू स्थापित र पुराना दलहरूलाई निकै पछाडि पार्दै अग्रता कायम गरिरहेको छ। समानुपातिकको मतगणना भर्खर सुरु भएको छ र जम्मा कुल 35,000 मतगणना हुँदै गर्दा रासोपा एक्लैले 19,500 मत प्राप्त गरेको छ। दोस्रोमा नेपाली काङ्ग्रेसले झन्डै 7,000 मत पाएको छ भने एमाले चाहिँ राप्रपाको 2,800 भन्दा पनि पछाडि 2,600मा खुम्चिएको देखिएको छ। समानुपातिकको सुरुवाती मतगणनाले पनि रासोपा नै मतमा अग्रता लिइरहनुले रासोपाले सहजै बहुमतको सरकार नेतृत्व गर्ने लक्षण देखिएको छ भने झापा 5मा केपी ओलीको विपक्षमा उम्मेद्वार बनेका बालेनले ठूलो मतान्तरले अघि बढिरहेको हुनाले उनको विजय पनि सहज नै भएको जस्तो देखिएको छ। यसरी बालेन नेतृत्वको सरकार गठन हुने लक्षण देखिँदै गर्दा यसअघिका संसदका सबैभन्दा ठूला पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रचण्डको पार्टी सबैको आकार निकै सानो हुने लक्षण देखिएको छ। पुराना नेताहरूमा पुष्पकमल दाहाल प्रचण्डले भने जित हासिल गरिसकेका छन्। अनि अहिलेको लक्षण हेर्दा उनले भने झैँ पुराना नेताहरूमध्ये संसदमा उपस्थित हुने उनी एकजना मात्रै हुन सक्ने देखिएको छ। त्यसैले उनी भन्छन्, मुलुकको राष्ट्रिय राजनीतिको मियो र संसदको सबभन्दा अनुभवी नेतृत्व अब म नै हुँ भन्दै
नेतृत्व दिनुपर्दछ भन्ने ठानेको छु। यसलाई अहंकार नठान्नु होला। मेरो इतिहासको अनुभवको आधारमा तपाईहरूलाई सुझाव हो। हिजोकै गल्ती काङ्ग्रेस एमाले गरे जस्तो गल्ती तपाईहरूले पनि दोहोर्याउनु भयो भने देशले पनि जनताले पनि धेरै दुःख पाउनेछन् भन्ने मेरो चिन्ता छ।
नेपालको संसदमा प्रत्यक्षतर्फ 165 सिट मध्ये अहिले 159 सिटमा मतगणना भइरहेको छ। तिनमा रासोपा एक्लै 115 सिटमा अगाडि रहेको छ। यो भनेको 72% हो। खासमा रासोपाले ती 165 मध्ये 64 सिटमा मात्रै आफ्नो उम्मेद्वार उठाएको थियो। अनि समानुपातिकको मतगणनाको सुरुवाती नतिजामा 60% मत रासोपाले पाएको देखिएको छ। 275 सिट रहेको नेपालको संसदमा दुई तिहाई बहुमत ल्याउनको लागि 184 सिट आवश्यकता पर्दछ अनि सामान्य बहुमतको लागि 138 सिट भए पर्याप्त हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रताको आधारमा समानुपातिक सिटमा 60% बहुमत ल्याउन सक्यो भने 110 जना समानुपातिक सांसदहरू मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 65 सिट ल्याउन सक्ने सम्भावना देखिन्छ। तर यो सुरुवाती मतगणनाको आधारमा प्रक्षेपण गरिएको हो, जुन पछि निकै फरक पर्न सक्छ। अनि रासोपाले अहिले अग्रता कायम गरिरहेको 115 सिटमा 65 सिट जोड्दा 180 सिट हुन पुग्छ, जसले झन्डै झन्डै दुई तिहाई बहुमतको नजिक पुगेको देखिन्छ।
यहाँहरूले देशैभरिबाट घन्टी चुनाव चिन्ह लिएर आउनुहुने हाम्रा उम्मेद्वारज्यूहरूलाई मतदान गरी मत लगानी गरी यहाँहरूले निर्वाचित गराउँदै हुनुहुन्छ।
विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस सबभन्दा ठूलो दल थियो भने नेकपा एमाले दोस्रो र प्रचण्डको पार्टी तेस्रो दल थियो। चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी थियो भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो हुने गरेर अगाडि बढिरहँदा विघटित प्रतिनिधि सभाका पहिलो, दोस्रो र तेस्रो रहेका तीनवटै दल उत्तरै आकारको हुन सक्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने सम्भावना रहेकोमा प्रचण्डले आफू सबभन्दा पुरानो नेता भएको हुनाले आफ्नो सल्लाह र मार्गनिर्देशन बिना रासोपाले सरकार सञ्चालन गर्न नसक्ने दावी गर्न थालिसकेका छन्। रासोपाले मसँगै सल्लाह र सुझाव लिएर मात्र सरकार बनाउनेछ भनेर उनले बताएका छन्। उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले मुलुकको राजनीतिमा नयाँ तरङ्ग ल्याएको र त्यसलाई सही तार्किक निष्कर्षमा पुर्याउन ल्याकत आफूसँग मात्रै रहेको दावी समेत गरेका छन्।
यसअघि रासोपा जत्रै पार्टी हुँदा पनि कहिले काङ्ग्रेससँग मिलेर कहिले एमालेसँग मिलेर लामो समय प्रधानमन्त्री बन्न सफल भएका प्रचण्ड सबैभन्दा चतुर र धूर्त नेताको रूपमा चिनिन्छन्। यो पटक हार्ने सम्भावना भएको हुनाले उनले आफ्नो पकड राम्रो भएको र अन्य दलको प्रभाव न्यून रहेको निर्वाचन क्षेत्र खोजेर उम्मेद्वार बनेका थिए। त्यसैले उनले सहजै जित हासिल गरेका हुन्। तर उनकी छोरी रेणु दाहाललाई भने रासोपाकी उम्मेद्वार सोभिता गौतमले निकै पछाडि पारेको हुनाले जित्ने सम्भावना कम भएको मानिन्छ।
र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सकेँ। रुकुम पूर्वको जनताले देशकै वरिष्ठ नेता बनाएर तपाईहरुले मलाई पठाइ नै सक्नुभयो। मलाई कसैले माइनस गर्न सक्ने अब स्थिति नै छैन। सरकारमा प्रधानमन्त्री जोसुकै भए पनि, मन्त्री जोसुकै भए पनि प्रचण्ड बिना चल्दैन।
यो रिपोर्ट तयार गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 8वटा सिटमा विजय प्राप्त गरिसकेको छ भने 107 सिटमा अग्रता कायम राखेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 3वटा सिट जितिसकेको छ भने 9वटा सिटमा अग्रता कायम गरेको छ भने एमाले अहिलेसम्म कुनै सिटमा नजिते पनि 14वटा सिटमा अगाडि देखिएको छ। त्यस्तै नेकपाले 2वटा सिट जितिसकेको छ भने 10वटा अरूमा अग्रता कायम गरेको छ। श्रम संस्कृति पार्टीले 5वटा, राप्रपाले एउटा र प्रलोपाले एक एकवटा सिटमा अग्रता कायम गर्दै गर्दा स्वतन्त्र उम्मेद्वारमा महावीर पुन एकजना मात्र जित्ने सम्भावना देखिएको छ।
नमस्कार नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहोस्, चुनावको मौन अवधिको 2 दिन, हिजो मतदान, आज चाहिँ मतगणना। यो 4 दिनसम्म सुत्दा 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 हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा, एउटा मान्छेको मिठो मुखले कति फरक पर्दछ चुनावमा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ल दाजुभाइ दिदीबहिनीहरू, ल माइन्ड अलिकति फ्रेस भयो, धन्यवाद छ। ल
अहिलेसम्मको नतिजा हेर्दा के रासोपाले 2/3 बहुमत ल्याउन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि, तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्छु त्यहाँ, केपी ओलीको भन्दा पनि राम्रो देख्दैछु।
निर्वाचित भइसके पछाडि हामीहरूसँग, हाम्रा सहकर्मी साथीहरूसँग, हाम्रा उम्मेद्वारज्यूहरूसँग अबिर जात्रा गर्ने, रमाइलो गर्ने, आफ्ना सुख दुःखका साटासाट गर्ने र घर दैलोमा र्याली गर्ने रहर पनि हुन सक्छ र हाम्रा निर्वाचित हुने सबै उम्मेद्वारहरूलाई पनि त्यो इच्छा र त्यो चाहना हुन सक्छ। तर यसपटकको निर्वाचन आउनुमा हाम्रा साना नानी बाबुहरू, जेनजी उमेर समूहका छोराछोरीहरूले ज्यान गुमाएको त्यो पीडा अझै हामीबाट सेलाएको छैन। साथसाथै संसारभरि रहनुहुने नेपालीहरूले नेपालमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् भनेर गरेको यो साथ र सहयोगलाई हामीले नजिकबाट हेर्नुपर्छ। सँगसँगै केही समय अगाडिदेखि मध्यपूर्वमा भइरहेको विभिन्न घटनाक्रमलाई पनि हेर्दा हामी अहिले त्यो अबिर जात्रा गर्ने, त्यो उत्साह मनाउने मोडमा हामी छैनौँ। अर्कोतर्फ हामीलाई जनताले सरकार बनाउनुहोस् र जनताको लागि काम गर्नुहोस् भनेर काम गर्नका लागि दिएको यो म्यान्डेट हो। त्यसकारणले हामी जनताको अगाडि काम गरिसके पछाडि यहाँहरूसँग मतदाताज्यूहरूसँग घर दैलोमा अबिर जात्रा गर्ने, रमाइलो गर्ने त्यो दिन त आइ नै हाल्छ। सबैभन्दा पहिले हामीले काम गर्नुपर्नेछ। जसरी हामी मत माग्नका लागि तपाईहरूको घर दैलो आयौँ, त्यसै गरी हाम्रा नेताहरू मत दिएकोमा धन्यवाद दिन यहाँहरूको घर दैलोमा आउनु नै हुनेछ। हाललाई सबै उम्मेद्वारज्यूहरूले, सबै निर्वाचित हुनुहुने मेरा मित्रहरूले मतगणना स्थलमा मात्र उहाँहरूलाई, मतदाताज्यूहरूलाई, शुभेच्छुकहरूलाई, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिनुहुन र कुनै पनि र्याली, कुनै पनि अबिर जात्राहरू, कुनै पनि फुलमालाको गाडीमा अथवा मोटरसाइकलमा कुनै पनि र्यालीहरू नगर्न, नगराउन आदरणीय पार्टी सभापति रवि लामिछाने सँगसँगै वरिष्ठ नेता बालेन्द्र शाहको समेत निर्देशन भएको हुँदा म यहाँहरूलाई यही अपिल गर्न आएको छु। धन्यवाद, नमस्कार।